यो पाँचौं अधिवेशनमा देशभरिबाट पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरू, संयोजकज्यूहरू, पत्रकार बन्धुहरू र सबै क्षेत्रका बुद्धिजीवी वर्गहरू र फेसन डिजाइनर, इन्जिनियर सम्पूर्णलाई म हार्दिक अभिवादन र अभिनन्दन गर्न चाहन्छु। एकीकृत समाजवादी पार्टीको तर्फबाट र म परियार समुदायको एउटा छोरीको हैसियतले, पूर्व सांसदका हैसियतले हाम्रा पूर्वज विसे नगर्ची हामी सन्तति हौं भन्ने हेक्का राख्नुपर्छ। कसैले चिनाइरहनु पर्दैन तपाईँ हामीलाई। आज तपाईँ हाम्रो पेसा लोप हुँदै गएको छ। राज्यले 3 महिनाको ट्रेनिङ दिएर करोडौँ सर्टिफिकेट बाँडिसकेको छ। एउटा आँगनको छेउमा बसेर बालीघरे प्रथामा बाँच्ने हामी खादा र राष्ट्रिय टोपीको कुरा गर्नुभयो, ह्यान्ड टु माउथ तुरुन्तै सिलाएर पेसा गरेर गुजारा गर्ने समुदाय हो हामी। हामी बिर्स्यौँ। आज देश विदेशमा रहनुभएका छ हाम्रा मित्रहरू, पेसा पलायन हुँदै गएको छ। हामी अहिले पनि सिक्न चाहिरहेका छैनौँ। हामी के बुझिरहेका छौँ? हामीलाई अरू कसैले गरिदिन्छ या विक समुदायले केही गर्यो, सार्की समुदायले केही गर्यो, ब्राह्मणले केही गर्यो, तपाईँ केही पनि गर्नुहुन्न भने तपाईँका काँध र टाउकोमा चढेर अर्को त नाच्छ नि, स्वाभाविक होइन र? तपाईँ हामी अहिले पनि राज्यका बालीघरे बनेका छौँ। हामी हाम्रा मोतीको पनि बालीघरे खलोमा डुबेका छौँ। त्यो किन भन्नुहुन्छ भने हामीलाई लागेको थियो येलो प्यागोडामा जसरी यहाँहरूले कार्यक्रम गर्नुभयो, म यता बसेको यो टिमलाई हार्दिक अभिनन्दन 5 लाख परियार समुदायको तर्फबाट गर्न चाहन्छु। कम्तीमा पनि साहस गर्नुभयो। के सिक्ने हामीले यहाँहरूबाट? मैले अघि भन्दै थिएँ, एउटा बुढी हजुरआमाले महात्मा गान्धीजीसँग, गान्धीजी मेरो नातिको सबै दाँत किरा लागेर झरिसक्यो, नखाना गुलियो भनिदिनुहोस् न भन्नुभयो र गान्धीजीले 7 दिनपछि आउन भन्नुभयो।
खोइ बाहिर पो हुनु।
अनि 7 दिनपछि लगेर जाँदा गान्धीजीले भनिदिनु भयो, बाबु आजबाट गुलियो नखाऊ है, दाँतमा किरा लाग्छ भन्दा बाबुले छोड्यो। त्यो कुराले हजुरआमालाई कौतूहलता बनायो र जानुभयो। गान्धीजी हजुर भन्नुहोस्, तपाईँले 7 दिन पहिला किन नभनिदिनु भएको मेरो नातिलाई? मेरो नाति अलिक पहिल्यै नै गुलियो खान्थेन होला, दाँत बस्थ्यो होला भन्दा त्यो 7 दिनमा मैले पनि गुड खान छोडेँ, गुलियो खान छोडेर मेरो दाँत बचाएँ, अनि बल्ल मैले उपदेश दिने भएँ भन्ने कुरा बाहिर बसेर खुरापात मात्रै चलाउने साथीहरूले सिक्नुहुन्छ कि सिक्नुहुन्न सुनाइदिनु होला। यो निरा जैरुले भन्नुभएको सुदूरपश्चिमको डडेलधुरामा बसेर एउटा कुनामा हामीले नेपाली बोले बापत तपाईँ नेपालको हो, तपाईँ साँच्चै सुदूरपश्चिमको हो भन्ने जवाफ दिने महिलाले भन्नुभयो भनेर सुनाउनुहोस् उहाँहरूलाई। सिक्नु भएको छैन भने हिजो खगेन्द्र सुनारले एकजना युवाले माइती घर मण्डेलामा उभिएर देश विदेशका युवाहरू उतारिदिएको सन्देश सिक्नुहोस्। यदि सिक्नु भएन भने समयले तपाईँलाई पछ्याउनेछ, तपाईँका काँधमा टेकेर यो युवाको जमात हामी परियार समुदायलाई जुरुक्क काँधमा हालेर अगाडि चलाउनेछौँ। तपाईँ दुर्भाग्यको गन्थन गरेर बस्नुहोस्, गुटबन्दी बनाउनुहोस्, किनभने आज फेसन डिजाइनले श्रेष्ठ ट्रेनिङले गभर्मेन्टबाट पाउने सुविधा पाउने गरेको छ। आज तपाईँहरूका पछाडि लागेर राजनीति गर्न कोही पनि आउने छैन। त्यसैले सच्चिनुहोस्, कपडा काटे चाहिँ नबन्नुहोस्। हेर्नुहोस् देश कता गएको छ। केपी कमरेड मलाई माफ गर्नु होला, मैले प्रधानमन्त्री भएको कारणले हिजो एउटा अचम्मको सिन देखेँ। तपाईँ र हामी अहिले पनि सिलाइको काम गर्न पाउनुपर्छ, डिजाइनर काम गर्न पाउनुपर्छ। दौरा सुरुवाल हामीले सिलाएको हो, हामी जन्मजात आदिवासी हो भन्नेमा छौँ, तर देशको प्रधानमन्त्री हिजो राष्ट्रिय झन्डा घुमाइरहँदा ज्याकेट र जिन्स प्यान्ट लाउनु भएको थियो। उहाँले पहिला पनि बालुवाटारमा ओली वंशावलीको सम्मेलन गर्नुभएको छ। कसले सिक्ने राष्ट्रियता? तर बोल्दा चाहिँ के भन्नुहुन्छ भने दलितले टोपी लाउन जान्दैनन् भन्ने जस्ता मान्छे देशको प्रधानमन्त्री हुँदा हामीले सम्मेलन गरेका छौँ। हार्दिक सम्मान छ तपाईँहरूलाई। जतिजना दिदीबहिनी आउनु भएको छ, साँच्चै विसे नगर्चीलाई बिर्स्यौँ भने, तपाईँ हामीले हाम्रा काम गराई बिर्स्यौँ भने तपाईँ हामीलाई कोही अरूले कुल्चिदिनेछन्। हेक्का राख्नुहोस्। पेसा त प्लान हुँदै गइसक्यो। पञ्चे बाजा पनि म अमेरिकामा केही वर्ष जाँदा मलाई स्वागत गर्न बजाउनु भयो, मगर बाजा बाहुन बाजा भनेर। तपाईँ हाम्रो दमाई या परिवारको बाजा समेत अर्काले लिएको छ। त्यसैले सिकौँ। म धेरै अब भन्न चाहँदैन, किनभने यहाँ अग्रजहरू बस्नु भएको छ। म आज धेरै उग्र हुन पनि चाहँदैन, किनभने यो सन्देश सभा दिन, हामी सन्देश दिन उपस्थित भएका छौँ। तर एउटा म बोर्डरमा जोडिएको मान्छे, एउटाकोमा पाहुना लागेछौँ, धेरै थरी खाना खुवाएछ, अनि खा लिया, हाँ खा लिया, कैसा लगा भन्दा खा तो लिया, पता नहीं है गुड खाया कि गोबर खाया, नबनाउनुहोस्। तपाईँहरू यता बस्नेलाई त्यो राइट छैन, दिँदैनौँ हामी। परियार समुदायका युवाहरू राजनीतिक हुँदा मन्त्री बन्दा च्यालेन्ज बोलेका छौँ। हामीले पदाधिकारी लड्दा विभिन्न नामको बाद हामीले च्यालेन्ज लिएका छौँ। तपाईँहरू अहिले पनि नसचियो भने भन्नुहोस्, हामीले के गर्ने, किन लाग्ने यहाँहरूका पछाडि? त्यसैले सच्चिनुहोस्। बाहिर बसेका साथीहरूलाई आज रातभरि बस्नुहोस्, अरू को बसाउनु पर्छ बसाउनुहोस्। हामीलाई यो मञ्चमा चाहिएको छ। यदि होइन भने समयले कसैलाई हेर्दैन। यो राज्यले विसे नगर्चीलाई त शहीद बनाउन नसकेको छ भने तपाईँ हामीलाई कसैले टेर्दैन भन्दै अन्तिममा मलाई लाग्छ विसे नगर्चीका, म अन्तिममा विसेका सन्तान हामी ठान्छौँ भाग्यमानी, समाजले विभेद गर्छ जात छानी छानी, समाजले विभेद गर्छ जात छानी छानी, एकताको सन्देश दिउँ अघि सर्न सर्न परिवारका सपनाहरू सबै पुरा गर्न भन्दै दलित परिवारका शिल्पकला घर घर छल्किन्छन्। म सुपको पनि हो। परिवारका शिल्पकला घर घर छल्किन्छन्, समाजले भारत छल्किन्छन्, परिवारका शिल्पकला घर घर छल्किन्छन्। सबै मिली एकता गरौँ, विकास छ असीम, सबै मिली विकास गरौँ, सम्भावना असीम, आउँदै अरे माया लाउली हाम्रा सुदूर पश्चिम, आउँदै अरे माया लाउली मेरा सुदूर पश्चिम। हस्, धन्यवाद।